म आज अलिकति यो डिटेल यो अमेरिका र भेनेजुएला बिचको यो विवादको बारेमा अलिकति के कारणले भएको रहेछ कि संक्षिप्तमा यो कुराहरू म यहाँहरूको बिचमा राख्न चाहन्छु र त्यसपछि म केही कुराहरू थप मेरो आफ्नो विचार म यहाँहरूसँग प्रस्तुत गरौँला। यो अमेरिका र भेनेजुएलाको विवाद आजको होइन, लामो समयदेखि चलिराखेको छ। पहिलो कुरा त अमेरिकनले भेनेजुएलामा भएको त्यो राष्ट्रपति निर्वाचनको बारेमा नै उसले वैधता दिएको छैन। 2024को जुलाईमा भएको भेनेजुएलाको राष्ट्रपति निर्वाचनमा निकोलास मादुरोले जितेको दावी गरे, तर विपक्षीहरू एडमुन्डो गोन्जालेज र मारिया कोरिना माचाडोको पक्षमा र अन्तर्राष्ट्रिय पर्यवेक्षकहरूले यो धाँधलीपूर्ण भएको आरोप लगाए। त्यो चुनावलाई, मादुरोले जितेको चुनावलाई उनीहरूले चाहिँ अन्तर्राष्ट्रिय समुदाय भनेको ए अमेरिकनहरू अब यस्तै यस्तै के के हो यो अन्तर्राष्ट्रिय समुदाय भन्ने छ नि यो, अब यिनीहरूले चाहिँ वैधता दिएन भने त्यहाँ त्यो देशको आन्तरिक मामिलामा त्यो वैधता भए पनि उनीहरूले नमानेसम्म त्यसले वैधता प्राप्त गर्दैन। यस्तो खालको रणनीति अथवा यस्तो खालको रवैया शक्ति राष्ट्रहरूले प्रदर्शन गर्ने गरेका छन्। र अर्को चाहिँ अमेरिकाले मादुरोलाई वैध राष्ट्रपति मान्दैन र उनलाई अवैध शासक भन्छ है। आखिर देश त त्यो भेनेजुएला त त्यो मादुरो, निकोलास मादुरोहरूको देश हो नि, तर त्यहाँको शासक वैध छ वा अवैध छ भन्ने कुरा त्यसको डिसिसन चाहिँ कसले गर्ने? अमेरिकनले गर्ने अथवा अरू कसैले गर्ने भनेपछि कस्तो विश्व व्यवस्था चाहिँ चलिराखेको छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। अमेरिकाले गोन्जालेजलाई निर्वाचित राष्ट्रपति मान्छ र मादुरोको तेस्रो कार्यकाल जनवरी 2025 देखि उसले मादुरोको शासनलाई उसले अस्वीकार गर्छ। अमेरिकनले अर्कैलाई राष्ट्रपति मानेको छ है, तर भेनेजुएलाको राष्ट्रपति चाहिँ निकोलास मादुरो नै हुन्। उनले चुनाव त जितेको हो नि त, तर त्यो कुरा उसले मान्दैन। अमेरिकनले नमानेपछि त्यो कहीँ पनि चुनाव भयो भने त्यो हुँदैन थियो है। त्यस्ता त्यो साना राष्ट्रहरूमा त्यस्तो हुन्छ। हाम्रो देशमा पनि त्यस्ता घटनाहरू घटेका छन्, हुने गरेका छन्। विदेशीले वैधता दिएन, विदेशीले मान्यता दिएन भने यहाँ पनि त्यो मानिँदैन। तर यहीँबाटै कस्तो खालको खतरा आउन सक्छ भोलि भन्ने कुरा नेपालीहरूले पनि बुझ्न जरुरी छ। यो विवाद 2019 देखि चलिरहेको छ। अब अमेरिकाले जुन ग्वाइडोलाई अन्तरिम राष्ट्रपति मान्यता दिएको थियो। अमेरिकाले चाहिँ, भेनेजुएलाले चाहिँ त्यो के अरे निकोलास मादुरोलाई राष्ट्रपति बनायो, तर अमेरिकाले चाहिँ यो जोन गाइडो भन्नेलाई चाहिँ अन्तरिम राष्ट्रपतिको मान्यता दियो। उसले छुट्टै राष्ट्र, अर्काको देशमा उसले चाहिँ फलानु राष्ट्रपति हो भन्ने र मान्यता दिन्छ उसले। र अर्को चाहिँ यो भेनेजुएलामाथि अमेरिकनको चाहिँ आक्रमण गर्ने अथवा टसल गर्ने, झगडा गर्ने, युद्ध गर्ने चाहिँ अर्को कारण के भने यो ड्रग तस्करी है, नार्को टेररिजमको आरोप अमेरिकाले भेनेजुएलामाथि लगाएको छ। अमेरिकाले मादुरोलाई कार्टेल अफ the sons को नेतृत्व गर्ने, अमेरिकामा कोकेन तस्करी गर्ने आरोप लगाएको छ होइन। ट्रम्प प्रशासनले भेनेजुएलालाई ड्रग तस्करी केन्द्र बनाएको र ग्याङहरू जस्तै ट्रेन डी अरुगालाई आतङ्कवादी सङ्गठनको रूपमा घोषणा गरेको छ। यसलाई रोक्न अमेरिकाले सैन्य कारवाहीहरू समेत गर्ने गरेको छ, जस्तै ड्रग बोक्ने जहाजहरूमा आक्रमण गर्ने गरेको छ अमेरिकाले। तेल निर्यात र प्रतिबन्धहरू है, भेनेजुएलाको अर्थतन्त्र तेलमा निर्भर छ है। अमेरिकाले कहीँ पनि केही न केही नदेखिकन केही पनि गर्दैन। भेनेजुएलाको अर्थतन्त्र तेलमा निर्भर छ। अमेरिकाले मादुरो सरकारलाई कमजोर पार्न तेल निर्यातमा कडा प्रतिबन्ध लगाएको छ है। त्यो कुनै प्रजातन्त्रसँग, कुनै देशको सार्वभौम सत्ता र स्वतन्त्रतासँग र कुनै पनि देशका शासक र त्यो देशका दुनियाँको चाहिँ वैयक्तिक अधिकार र स्वतन्त्रतासँग मेल खाने कुरा हो यो। तर अमेरिकाले गरिदिन्छ, बलियो छु भन्ने छ उसलाई, अमेरिकालाई। अनि मैले जे गरे पनि संसारमा हुन्छ, त्यो मान्नुपर्छ अथवा मैले जे गरे पनि हुन्छ भन्ने खालको त्यो अहमता, त्यो घमण्ड अमेरिकनहरूसँग छ। त्यसैको आधारमा उनीहरूले विश्वमा एक प्रकारले प्रजातन्त्र, मानवाधिकारको नाममा उनीहरूले आतङ्कवादलाई बढावा दिने र आतङ्कवादलाई एकातिर बलियो बनाउँदै लैजाने, अर्कोतिर प्रजातन्त्र मानवाधिकारको पनि बकवास गर्ने काम चाहिँ त्यो अमेरिकनहरूले गर्दै आएका छन्। यसले भेनेजुएलाको तेल निर्यात आधा घटाएको छ, आर्थिक सङ्कट बढाएको छ। अमेरिकाको दाबी यो पैसाले ड्रग तस्करी र शासन चलाउँछ भन्ने उसको आरोप छ। त्यो त उसको देशको कुरा हो नि, उसले के गर्ने भन्ने कुरा त उसले चाहिँ विवेक प्रयोग गर्न पाउनु पर्यो। त्यो स्वतन्त्रता त त्यो राष्ट्रको राष्ट्र प्रमुखलाई निकोलास चाहिँ मादुरोलाई हुनुपर्ने हो नि, अथवा त्यो भेनेजुएलाको दुनियाँलाई हुनुपर्ने हो नि। त्यो अधिकार चाहिँ अमेरिकनले आफूसँग राखेर व्याख्या गर्छ। सैन्य तनाव त्यस्तै 2025को अन्त्यदेखि अमेरिकाले क्यारेबियन नौसेना तैनात गरेको छ र ड्रग विरोधी अभियान भन्दै जहाजहरूमा आक्रमण, पोर्ट सुविधामा स्ट्राइक र तेल ट्याङ्कर जफत गरेको छ। जनवरी 3, 2026मा काराकासमा विस्फोटहरू भए र ट्रम्पले मादुरो र उनकी पत्नीलाई कब्जा गरेको दावी गरे। यो अमेरिकी स्ट्राइक भएको रिपोर्टहरू छन्। मादुरोले यसलाई आक्रमण भन्दै अमेरिकाले भेनेजुएलाको स्रोत तेल सुन कब्जा गर्न खोजेको आरोप लगाएका छन्। यो हालको कुरा, यो आजको कुरा मान्दै अन्य विषयहरू पनि छन्। भेनेजुएलामाथि अमेरिकनले आक्रमण गर्नु र अरू अन्य विषयहरू पनि छन्। गुयानासँगको एसेक्विबो विवाद, भेनेजुएलाले गुयानाको 2/3 क्षेत्र दाबी गर्छ। अमेरिकाले गुयानाको पक्ष लिन्छ र एक्सोन मोबिलको तेल लाई समर्थन गर्छ। अमेरिकाले मादुरोका परिवार र अधिकारीहरूलाई प्रतिबन्ध लगाएको छ है, संसारभरि उसले प्रतिबन्ध लगाएको छ, जबकि भेनेजुएलाले अमेरिकी नागरिकहरूलाई पक्राउ गरेको छ। भेनेजुएलाले अमेरिकी नागरिकहरूलाई समेत जो भेनेजुएलाको पक्षमा हुन्छन् उनीहरूलाई समेत पक्राउ गरेको छ। यो विवाद अमेरिकाको म्याक्सिमम प्रेसर नीति र भेनेजुएलाको आर्थिक राजनीतिक सङ्कटबाट उत्पन्न भएको हो। हाल यो सैन्य स्तरमा पुगेको छ, जसले क्षेत्रीय स्थिरतामा असर पर्न सक्छ। मादुरोले वार्ताको प्रस्ताव गरेका छन्, तर तनाव कम भएको छैन। अमेरिका आक्रमणमा उत्रिसकेका छ र निकोलास मादुरो र उनको पत्नीलाई भेनेजुएलाका सैन्य अखाडाहरूमाथि, सैन्य शिविरहरूमाथि आक्रमण गरेर उनलाई कता हो उसले लगेको छ। अब यो खालको दादागिरी भन्छु म यसलाई, राजनीतिको नाममा, प्रजातन्त्रको नाममा, लोकतन्त्रको नाममा जसरी विश्वव्यापी रूपमा आतङ्कवाद, जो मानवाधिकार र प्रजातन्त्रको नाममा छोटकरीमा सबैले बुझ्ने भाषामा भन्ने हो भने प्रजातन्त्र र मानवाधिकारको आवरणमा जसरी शक्ति राष्ट्रहरूले, अमेरिकाले विशेष गरी जो दुईटा धन्दा सँगसँगै चलाइरहेको छ, एउटा चाहिँ प्रजातन्त्र र ह्युम्यान राइटको कुरा, डेमोक्रेसी भन्छ उसले, ह्युम्यान राइट भन्छ अङ्ग्रेजीमा, प्रजातन्त्र र मानवाधिकार, यो एकातिर यो पनि चलाइराखेको छ उसले, त्यसको ठेकेदारी पनि उसले गरिराखेको छ। अनि अर्कोतिर हिंसा, आतङ्कवादलाई पनि उसैले प्रश्रय दिने काम गरिराखेको छ। हामीले इतिहास पढ्यौँ भने ओसामा बिन लादेनलाई उसैले जन्माएको, उसैले चाहिँ ट्विन टावरमा हमला गर्यो भनेर उसैले चाहिँ अफगानिस्तानकै कता पुगेर बिन लादेनलाई उसले समाप्त पार्यो। अब यो खालको जो विश्व राजनीतिकमा अमेरिकनहरूको जो दादागिरी छ, यो त अत्यन्तै निन्दनीय छ। यो मानवतावाद विरुद्धको अपराध नै हो। कुनै पनि राष्ट्रको साधन स्रोत आफ्नो कब्जामा लिनका निमित्त जे मन लाग्यो त्यो गरिदिने, त्यो त प्रजातन्त्रभित्र पर्दैन, त्यो त मानव अधिकारभित्र पर्दैन। मानव अधिकार भनेको अमेरिकनहरूको मात्रै, अमेरिकी शासकको मात्रै मानव अधिकार, देश भनेको अमेरिका मात्रै, अरू साना राष्ट्रहरू, कमजोर राष्ट्रहरू देशै होइनन् जस्तो, उसले जे मन लाग्यो त्यो गर्न पाउने, त्यस्तो पनि काहीँ विश्व व्यवस्था त्यो ठिक छ? त्यो खालको उद्दण्डता, त्यो खालको दादागिरी कहीँ ठिक छ? त त्यही भएर उसको विकल्पमा पनि अरू शक्ति राष्ट्रहरूको उदय भएको छ। त्यसै भएको होइन। उसको दादागिरी, अमेरिकनहरूको दादागिरी, उसको विवेकको दादागिरी, उसको विचारको दादागिरी, उसले अवलम्बन गरेको विधि र व्यवस्थाको दादागिरी र उसले कमजोर राष्ट्रहरूमा गर्ने थिचोमिचो र आतङ्कवादमा गर्ने उसको लगानी जे छ त्यो कुराको विरुद्धमा अरू राष्ट्रहरू पनि जन्मिएका छन् है। धेरै राष्ट्रहरू शक्तिशाली राष्ट्रको रूपमा उभ्याइसके उनीहरू परिआएको बेला अमेरिकासँग जस्तोसुकै अवस्थामा पनि खेल्न सक्छन्, भिड्न सक्छन्। कोरिया, उत्तर कोरिया हामीले हेऱ्यौँ भने किमजोङ कसैलाई टेर्नेवाला छैन नि। चिनको, हाम्रो नजिकको छिमेकी चिन सशक्त ढङ्गले अगाडि आएको छ, विश्व अर्थतन्त्रका हिसाबले, सैन्य हिसाबले ऊ बलियो भएर आएको छ, उसलाई डर छ अमेरिकनलाई। रुसको त्यही ढङ्गको एउटा अवस्था छ। त्यसो भएर यो कमजोर राष्ट्रभित्र जुन ढङ्गले अमानवीय ढङ्गले खेल्ने र ती राष्ट्रहरूलाई कमजोर बनाएर त्यो राष्ट्रका चाहिँ प्राकृतिक साधन स्रोतहरूलाई कब्जा गर्ने जो रणनीति अमेरिकन साम्राज्यवादको जो तल्लो स्तरको जो रवैया छ त्यसका विरुद्ध मलाई लाग्छ विश्व मानव समुदाय एकपटक एक ठाउँमा उभिन्छ र उभिन पनि पर्छ, मलाई त्यस्तो लाग्छ। नेपालमा पनि मैले यो 30-34 वर्षमा मैले नेपालका पार्टीहरू, नेताहरूका राजनीतिक नारा, यिनका मुद्दा, विशेष गरी यो कम्युनिस्ट चाहिँ नामधारी कम्युनिस्ट भन्छु म, त्यो हँसी हातौडाको झन्डा बोकेका र कम्युनिस्ट विचारधारा मार्क्स, लेनिन, माओ, स्टालिनका विचारहरू अध्ययन गर्नेहरूका नाराहरू मैले पनि सुने, पढेँ, मैले ती विचारहरू पनि मैले पढेँ, अध्ययन गरेँ। विचार ठिक छ, तिनले लगाउने नारा पनि ती ठिकै हुन्, तर बुझ्दै जाँदाखेरि तिनीहरू चाहिँ अमेरिकनहरूकै दलालहरू रहेछन् धेरैजसो। त्यो नारा पनि चाहिँ लगाउन दिने होइन, तर काम पनि उसैको गर्ने, उसैबाट पैसा खाएर त्यस्तो गर्ने, त्यो खालको एउटा अत्यन्तै डरलाग्दो एउटा रणनीति अनुसार चाहिँ अमेरिकनहरूकै योजनामा काम गर्ने रहेछन् हरेक देशका कम्युनिस्ट भन्नेहरूले। त्यो हँसी हतौडा, त्यो माओ अथवा स्टालिन, लेनिनको जो विचार हो त्यो विचारलाई कमजोर बनाउनका निमित्त हरेक कमजोर राष्ट्रमा दुनियाँ कमजोर हुन्छ अनि त्यही कमजोर दुनियाँका बिचबाट कुनै एउटा कठपुतलीलाई तयार गर्ने अनि त्यसलाई नेता बनाउने र अमेरिकी साम्राज्यवाद, भारत विस्तारवादको नारा पनि लगाउने होइन, तर के गरेर त्यही हँसी हातौडा समाउन लगाएर अनि अन्तत चाहिँ त्यो उसको दलाल हो भन्ने कुरा त्यो पछि साबित हुन्छ। स्थिति बिग्रिसकेपछि केही बाँकी रहँदैन अनि त्यहाँ चाहिँ अमेरिकी साम्राज्यवादले आफू छिर्ने र आफ्नो उपस्थिति त्यहाँ देखाउने र मनपरी गर्ने, हरेक राष्ट्रका साधन स्रोतहरूलाई कब्जा गर्ने, त्यो अपराध संसारभरि उनीहरूले गर्दै आएको छ। त नेपालमा पनि यो मलाई लाग्छ 2023 को कुरा होला जस्तो लाग्छ मलाई। अमेरिकनहरूको र भेनेजुएलाका शासकहरूको त्यो निर्वाचनकै ताकाको विषय होला। यहाँका यो ओलीहरू, देउवाहरू, प्रचण्डहरू, यिनीहरूको सरकार भनौँ न, सिङ्गो सरकार, नेपाल सरकार एकजना प्रचण्ड नाथे कसैको पक्षमा लागेर, ओली कसैको पक्षमा लागेर, देउवा कसैको पक्षमा लागेर केही पनि फरक पर्दैन। सरकारमा यिनीहरू बसेको बेलामा यिनीहरू भेनेजुएलाको पक्षमा लागेका थिए। अमेरिकनले कसरी लियो त्यो विषयलाई? यिनीहरू त्यहाँ भेनेजुएलाको पक्षमा उभिने यिनीहरूसँग त्यो हैसियत, त्यो औकात, बुद्धि, विवेक कहाँबाट आयो? त्यो के का निमित्त यिनीहरूले गरेका थिए भन्ने कुरा मैले केही समय मलाई बुझ्नै गाह्रो। त पछि थाहा भयो कि यिनीहरू चाहिँ यो विदेशीहरूले कति बेला कसको पक्षमा उभ्याउने त्यो खालको निर्णय चाहिँ विदेशीहरूले गर्ने रहेछन् र यिनीहरूलाई त्यहाँ उभ्याउने रहेछन्। कठपुतलीहरू त जहाँनिर उभियो भन्यो त्यहीँनिर उभिने हो उसको काम। जसको आफ्नो विवेक हुँदैन, जसको आफ्नो विचार हुँदैन, त्यहीँ उभिने हो। त मलाई त्यो बेलामा आश्चर्य लागेको थियो कि हाम्रो असंलग्न परराष्ट्र नीति छ, त्यो कोसौँ सात समुद्र पारीको विषय हो त्यो।
हामीले कसको पक्षमा किन लाग्ने? नेपाल सरकारले अमेरिकाको विरोध गरेर भेनेजुएलाको पक्षमा किन उभिने हामी? त्यो त हाम्रो कुनै चासोको विषय नै होइन। सकभर हामीले विश्व शान्तिको पक्षमा, विश्व भातृत्वको पक्षमा, विश्व मानवतावादको पक्षमा हामीले विचार प्रवाह गर्नुपर्छ। हामीले कसैको पक्ष पोषण गर्नु हुँदैन भन्ने दृष्टिकोणबाट मैले अध्ययन गरेँ। यी दोक्लाहरू चाहिँ भेनेजुएलाको पक्षमा उभिएका थिए र अहिले यो पछिल्लो समय नेपालमा जे गतिविधिहरू भइराखेका छन्, यो निकोलास मादुरोलाई जसरी चाहिँ भेनेजुएलामा आक्रमण गरेर अमेरिकनहरूले जसरी उनलाई पक्राउ गरेर लिएको छ, मलाई लाग्छ यो देशका यो अमेरिकी साम्राज्यवाद भन्नेहरूलाई पनि त्यो गरिदिन बेर छैन। त्यो गरिदियो भने अनौठो नमाने हुन्छ कि अहिले भदौ 23 पछि 24 यो 2 दिनमा यहाँ नेपालमा जे भइराखेको छ त्यसमा हिन्दुस्तानीहरूले, चिनियाहरूले जसरी चाहिँ आफ्ना दृष्टिकोणहरू सार्वजनिक गरिराखेका छन् र यो विधि र व्यवस्था अथवा अहिले जुन प्रकारको सुशीला कार्कीको सरकार बनिराखेको छ, बारबार फाउन्डेसनको चाहिँ भूमिकाको कुरा आइराखेको छ, अरू अन्य त्यस्ता आइएनजिओमा संलग्नहरूको जे भूमिका आइराखेको छ र यो आइएनजिओले बनाएको सरकार जो भनिराखेका छौँ हामी, जो देखिन्छ है, यी नयाँ भनेका यी दोक्लाहरू जसरी चाहिँ एक ठाउँमा उभिएका छन्, बालेन, रवि, कुलमान, यी को हुन् भन्ने कुरा, त्यो सबै कुरा त्यो हेर्दै गयौँ भने चाहिँ मलाई लाग्छ भेनेजुएला नेपाल नहोला भन्न सकिँदैन, किनकि शक्ति राष्ट्रले चाह्यो भने जे पनि गर्न सक्छ यस्ता दोक्लाहरूका राष्ट्रलाई। त्यो भएर हाम्रा पुर्खाहरूले, राजाहरूले असंलग्न परराष्ट्र नीतिलाई अवलम्बन गरेको कारणै त्यही हो। लगभग 116 कि 17 राष्ट्रले चाहिँ राजा वीरेन्द्रले प्रस्ताव गरेको शान्ति क्षेत्रको प्रस्तावमा समर्थन गरे। यही नजिकको छिमेकी हिन्दुस्तानले गरेन, अरू सबै राष्ट्रहरूले, अमेरिकाले समेत शान्ति क्षेत्रको प्रस्तावलाई स्वीकार गरे। हामी शान्तिप्रिय नेपालीहरू हौँ, हामी विश्वमा शान्ति होस् भन्ने चाहन्छौँ र हामी सनातनीहरू हौँ। मुख्य कुरा त हामी सनातनीहरू हौँ। त्यसो भएको हुनाले शान्ति, उन्नति र प्रगतिका निमित्त शान्ति पहिलो शर्त हो। हरेक राष्ट्रको जाति, धर्म, समुदाय उसको जेसुकै होला, तर त्योभन्दा पहिला मानवतावाद हो, त्यो भनेको सनातन हो। त सनातन नबुझिकन त्यो मानव बन्नै सक्दैन। त हरेकले आफूले अवलम्बन गरेका धर्मको मूल पनि त्यो सनातन नै हो। त्यसो भएको हुनाले राजा वीरेन्द्रले शान्ति क्षेत्रको प्रस्ताव गरेका थिए, त्यसमा अमेरिकनले पनि सपोर्ट गरेका थिए, त हिन्दुस्तानले सपोर्ट गरे। त अहिले हिन्दुस्तानमा पनि कचिङ्गल छ, उसलाई पनि शान्ति चाहियो होला जस्तो लाग्छ मलाई, हामीलाई मात्रै होइन। हिन्दुस्तान शान्त छ त? छैन। त्यसो भएको हुनाले यो साम्राज्यवादी दृष्टिकोण जो छ, विस्तारवादी दृष्टिकोण जो छ, यो कसैको पनि, स्वयं उनीहरूको पनि हितमा छैन। मानौ हामीले भोलि त्यस्तो दिन देख्न सक्छौँ कि अमेरिका एक्लो भएको र सारा संसार एकातिर उभिएको देख्न सक्छौँ हामी। यस्तै रवैया अमेरिकाको हो भने अमेरिकनहरूको यही दादागिरी हो, त्यो सैन्य उन्माद, त्यो सम्पत्तिको उन्माद, त्यो विवेकको उन्माद हो भने चाहिँ मलाई लाग्छ अमेरिकनहरूको विनाश चाहिँ धेरै टाढा छ जस्तो मलाई लाग्दैन। म कसैको राष्ट्रको विरोधी भएर मैले भनिराखेको छैन। त जसले प्रजातन्त्र र मानव अधिकारको वकालत गर्छ, त्यो आफ्नो ठेकेदारी हो भन्छ, त्यसले अनि कमजोर राष्ट्रमा किन युद्धका चाहिँ बिउहरू रोप्ने गर्छ? त भेनेजुएलाको राष्ट्रपति जो अमेरिकनको कब्जामा परे भनिएको छ, पक्राउ गरेर हामीले लग्यौँ भनेर जो ट्रम्पले दाबी गरेका छन्, त उनले त प्रश्न भने हामीसँग भएको तेल र अरू अन्य खनिजले जफत गर्नका निमित्त अथवा आफ्नो कब्जामा लिनका निमित्त हामीमाथि हमला गरे हो, भेनेजुएलाको राष्ट्रपतिले भनेका छन् यो कुरो। त्यसो भएको हुनाले यो प्रकारको जो उद्दण्डता र जो दादागिरी अमेरिकन शासक वर्गबाट भइराखेको छ, यसले अमेरिकनहरूको पनि हित हुँदैन, संसारभरि रहेबसेका अमेरिकनहरूको लागि समस्या हुन्छ। अमेरिकनहरू संसारभरि छन् है, उनीहरूको लागि समस्या हुन्छ। त्यसो भएको हुनाले अमेरिकन शासक वर्ग मलाई लाग्छ त्यो मासिने बेलामा, हाम्रो शास्त्रहरूमा भनाइ छ, मासिने बेलामा बुद्धि भ्रष्ट हुन्छ। प्रष्ट छ हाम्रो शास्त्रहरूले, हाम्रा ती के अरे संस्कृति एउटा आधार जे छन्, हाम्रा धर्मग्रन्थहरू जे छन्, त्यसमा उल्लेख भएको कुरा भनिराखेको मैले, यो कुनै नयाँ कुरा भनेको होइन। जब कुनै राष्ट्र, कुनै समाज, कुनै व्यक्ति, कुनै समूह जब समाप्त हुने दिन आउँछ त त्यति बेला उसको बुद्धिले काम गर्दैन, बुद्धि भ्रष्ट हुन्छ। त्यसो भए हुनाले मलाई यो अमेरिकनहरूको बुद्धि भ्रष्ट भएको हो जस्तो लाग्छ। यो त अमेरिकनहरूले गरेको रवैयाको चिन्ता त यहाँभित्र नेपालभित्र चाहिँ बडा गजब भइरहेछ। नेपालका शासकहरू, विगतका शासकहरू र अहिले शासन सत्ता चलाइरहेका शासकहरूको बुद्धि, तिनको शासन शैली र तिनीहरूले मुलुकलाई अगाडि कता लैजाने भन्ने कुराको जुन तिनीहरूकोमा विचार र विवेकको जो अन्यलता छ, जो स्वयं तिनीहरू किम कर्तव्य विमूढ भइराखेका देख्छु मैले, त यिनीहरू पनि एक प्रकारको सङ्कटका चाहिँ यी मतियार हुन् भन्ने लाग्छ मलाई। यो देशमा विभिन्न प्रकारका सङ्कट निम्त्याउनका निमित्त यो देशका शासक प्रशासकहरू र शासक बन्न रहर गर्नेहरूका विवेकको कमजोरीको चाहिँ परिणाम हो भन्ने लाग्छ मलाई। त्यसो हुनाले अब यसरी दुनियाँ चल्दैन, अमेरिका मात्र होइन कि नेपाल मात्र होइन, चीन कोही पनि चल्दैन, भारत कोही पनि चल्दैन। अब एकदम सार्प विवेक चाहिन्छ। आफ्नो देशको दुनियाँलाई कसरी हित हुन सक्छ, आफ्नो दुनियाँलाई कसरी एकताबद्ध बनाएर राख्न सकिन्छ र आफ्नो राष्ट्रको पक्षमा आफ्नो दुनियाँलाई कसरी उभ्याउने र विदेशीहरूका चाहिँ पछि लग्गेहरू, विदेशीका विचार, विदेशीहरूका वाद, विदेशीहरूका कुनै पनि सिद्धान्त नलिने, आफ्नो मौलिक र सिद्धान्त र आफ्नो विचारका आधारमा आफ्नो देशलाई बलियो बनाउने, कसैको देश खोज्न पनि नजाने र कसैको देश हडप्न पनि नदिने अथवा नजाने, यो खालको रणनीति अनुसार हामीले पनि अब सोच्नुपर्छ। किनकि त्यो भेनेजुएलामाथि अमेरिकाले गरेको आक्रमण त्यो जतिसुकै टाढा भए पनि नेपालीहरूको बुद्धि फिरेन भने, नेपालीहरूका दिमागले काम गरेन भने, नेपालका चाहिँ विदेशीका विचारमा चाहिँ राजनीति गर्ने र दुनियाँलाई भड्काउने तत्त्वहरूका बारेमा नेपालीहरूले विवेक प्रयोग गरेर सोच्न सकेनन् भने त्यो भेनेजुएलाको स्थिति नेपालमा पनि आइदिन सक्छ। आजलाई म यति भन्छु, अरू अन्य विषयमा फेरि कुरा हुन। धेरै धेरै धन्यवाद।